कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 3 दिनदेखि निरन्तर परेको झरी गएरातिदेखि रोकिएको छ। निरन्तरको वर्षाले विभिन्न जिल्लामा बाढी पहिरोको समस्या ल्यायो। बर्दिया, कैलाली र कञ्चनपुर बाढीबाट बढी प्रभावित भए। बबई, कर्णाली र महाकाली नदीको बाढीले बस्ती डुबानमा परेपछि 3 जिल्लामा गरेर 250 भन्दा बढी परिवार विस्थापित भए। कर्णाली नदीको बाढी पसेको बर्दियाको राजापुर नगरपालिकाको दौलतपुर र चनोरा गाउँको अहिलेको अवस्था कस्तो छ, यिनै विषयमा कुरा गर्न हामीसँग बर्दियाकी प्रमुख जिल्ला अधिकारी रूद्रादेवी शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रुद्राजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद। नमस्कार यहाँहरूलाई।
अहिले कर्णाली नदीमा बाढीको अवस्था कस्तो छ र दौलतपुर क्षेत्रको अवस्था कस्तो पाउनु भएको छ?
अहिले कर्णाली नदीको पानीको सतह एकदम नर्मल अवस्थामा आइसकेको छ। हिजो खतरा लेभल पनि पार गरिसकेको अवस्था थियो। यता हाम्रो बबईको पनि नर्मलमा आइरहेको छ र हिजो जुन राजापुर नगरपालिका अन्तर्गत दौलतपुर र चनौराका बासिन्दाहरूको घरमा पानी पसेको थियो, आज त्यो अवस्थामा पानीहरू सुक्ने क्रम र उहाँहरूको घरमा केहीको घरमा पानी सुक्ने क्रम भएको छ भने केहीको घरमा भित्र भएको पानीलाई बाहिर फालेर त्यसलाई नर्मल अवस्थामा ल्याउने कामहरू भइरहेको छ। हाम्रो सुरक्षाकर्मीहरूले पनि सहयोग गरिराख्नु भएको छ भने आज हिजोबाट विस्थापित परिवारलाई राजापुर नगरपालिकाले मेस सञ्चालन गरेर अहिलेको खाना खुवाउने कामहरू भइरहेको छ। अब यो अवस्था आज जिल्लाभरिको अवस्था पनि मौसममा सुधार भएको छ, पानी थप परेको छैन, जसले गर्दा उहाँहरू चाहिँ छिटै आफ्नो घरमा फर्किने अवस्थामा हुनुहुन्छ। उहाँहरूको सरसामानहरू हिजो सुरक्षाकर्मीको सहायताले सुरक्षित स्थानमा राखिएको छ र अहिले पनि उहाँहरूलाई त्यो आवश्यक उहाँहरूका सरसामानहरूलाई घर फिर्ता गर्ने क्रममा सुरक्षाकर्मीहरूले पनि सहयोग गर्नुहुनेछ। अहिलेको अवस्था नर्मल हुँदै गएको जानकारी गराउँछु।
राहत र पुनर्स्थापनाका कामहरू कसरी भइराखेका छन्? जनप्रतिनिधिको सक्रियता कस्तो पाउनु भएको छ?
यहाँ स्थानीय तह जनप्रतिनिधि सबैको समन्वय र सहकार्य भइराखेको छ। अहिलेको यो सिजनमा जति पनि बर्दियामा पानी आइरहेको छ, थायी रूपमा विस्थापित कोही पनि छैन। घरमा केही समयको लागि पानी पस्ने र एक दुई दिनपछि पानी सुकेर आफ्नो घरमा फिर्ता जाने सम्मको अवस्था चाहिँ छ र बाढीकै कारणले भनेर कुनै व्यक्तिको मानवीय क्षति होइन, तर यहाँ नहरहरू धेरै हुने कारणले सानसाना बच्चाहरू खेल्दै जाँदा र नहरमा पौडी खेल्दा मात्रै मानवीय क्षति भएको हो। र यहाँ राहतका हिसाबले हामीले तत्कालै यही आर्थिक वर्ष नै भएको क्षतिले पुनर्निर्माण गरिहाल्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ। हिजोको जुन घरहरू चाहिँ थिए तिनको थप विवरणहरू पनि आउँदैछ। अहिले चाहिँ उहाँहरूको सरसामानहरू सुरक्षित राखेको र अहिले अस्थायी रूपमा तत्कालको लागि नगरपालिकाले खानाको व्यवस्था गरिराखेको कारणले गर्दा उहाँहरूको थप अवस्था बुझेर आवश्यक पर्दा जिल्ला विपद व्यवस्थापन समितिबाट, प्रदेशको कोषबाट पनि हामीले उहाँहरूलाई राहत प्रदान गर्छौँ र हामी स्थानीय तह र सबै सरकारवालाहरूको समन्वयमा काम गरिरहेका छौँ। बबई नदी र कर्णाली नदीमा आउने बाढीको बहावको सूचना अनुसार नै हामीले जिल्लाभरि नै सूचनाको प्रचार प्रसार गरी आवश्यक सतर्कता अपनाउन र त्यो समयमा नदी किनारामा यात्रा नगर्न, विशेष गरेर यहाँ चाहिँ जीविकोपार्जनसँग जोडिएको दाउरा खोज्ने, काठ खोज्ने, माछा छोप्ने काममा चाहिँ स्थानीयहरू पानी आयो कि नदीमा जाने क्रम देखिएको छ। त्यो समयमा पनि हामीले माइकिङ गरेर उहाँहरूलाई सुरक्षित स्थानमा नै घर फर्किनुहोस्, नदीमा हिन्डुल नगर्नुहोस् भन्ने हिसाबले नै सचेत गराउने र नदी किनारमा पुगेकोलाई पनि फर्काएर ल्याउने जस्ता कामहरू पनि भइरहेको अवस्था छ। अहिले जिल्लाको अवस्था सामान्य बन्दै गइरहेको छ।
म तपाईँकोमा फेरि आउला। हामीसँग हाम्रा संवाददाता कमल पन्थी पनि जोडिनु भएको छ। कमलजी, तपाईँ रिपोर्टिङमा जाँदा दौलतपुर क्षेत्रको अवस्था कस्तो पाउनु भएको थियो? अहिले त्यहाँको अवस्था कस्तो छ?
धन्यवाद म हिजो सहकर्मी रेजिना मल्ल र हामी त्यहाँ गएका थियौँ करिब 12 बजीतिर। त्यसबेला कर्णाली नदीको अर्थात् राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुर घाटको त्यो भदै नाला रहेछ, त्यहाँबाट त्यो बाँध फुटेर त्यहाँबाट पानी बगेको थियो। पानी बग्दाखेरि करिब 1 बजीतिर करिब 84वटा घरमा डुबान भएर मानिसहरू यो उच्च जो स्थलमा चाहिँ आइपुगेका थिए। कतिपयले आफ्ना लुगा लत्ता कपडा पनि निकाल्न पाएनन्।
धेरैले के भन्यो भने हामी सबभन्दा पहिले आफ्नो ज्यान चाहिँ जोगायौँ र हाम्रो घरहरू पनि धेरै क्षति भए, खाद्यान्न क्षति भए, हामीहरूले चाहिँ आफ्नो ज्यान मात्रै जोगाएर चाहिँ यहाँ आइपुगेका छौँ। बिहान हामीले चाहिँ केही खाना पाएनौँ। बेलुका चाहिँ हामीलाई राजापुर नगरपालिकाले पिउने पानी र तिरपालको व्यवस्था गरेको छ भनेर चाहिँ पीडित परिवारहरूले चाहिँ जानकारी गराउनु भएको थियो। र आजको अवस्थामा जसरी हिजो 11.96 अथवा 96 मिटर माथि पानी बगेको थियो। त्यो भनेको चाहिँ 11 मिटर भनेको चाहिँ कर्णाली नदीको जोखिम अर्थात् बाढी नै आउने त्यो सचेत गराउने चाहिँ सङ्केत हो। तर त्यो पनि नागेर त्यो दौलतपुर घाटभित्र त्यो पानी पसेको थियो। अनि त्यसमा त्यहाँ चाहिँ यो चनौरा, दौलतपुर र यो कर्णाली नदीको भङ्गालो गेरुवा गाउँपालिकाको यो वार्ड नम्बर 2 मा पनि चाहिँ पानी चाहिँ पसेर केही घरहरू डुबानमा परेको थियो।
कमलजी, तपाईँ त्यस क्षेत्रमा रिपोर्टिङमा पनि जानुभएको थियो। विस्थापितहरू के भन्छन्, सरकारसँग उनीहरूको अपेक्षा के हो?
विस्थापितहरूको भनाइ के छ भने पहिलो कुरा हाम्रो जुन घरहरू क्षति भएको छ त्यसको चाहिँ निर्माण गरिदिने, त्यसपछि हामीले लगाएका अन्नबालीहरू चाहिँ डुबानले के कति क्षति पुरा अहिले त हामीले भन्न चाहिँ सकिँदैन। यद्यपि ठुलो क्षति भएको छ, हामीलाई सरकारले गाँस बाँस कपासको चाहिँ व्यवस्था चाहिँ अविलम्ब गर्नुपर्छ। यो क्षेत्रमा जुन यो तटबन्धन नभएको कारणले गर्दाखेरि वर्षेनी हामी चाहिँ यस्ता समस्याहरू भोगिरहेका छौँ। यसलाई समयमै चाहिँ यसलाई तटबन्ध चाहिँ निर्माण गरेर यस क्षेत्रमा बाढी रोकथाम गर्नु पहिलो हाम्रो माग हो भन्ने चाहिँ उहाँहरूले भनिरहनु थियो।
सिडिओ साहब, भर्खरै हामी संवाददाता कमल पन्थीसँग कुरा गर्यौँ। विस्थापितहरूको चाहना माग हाम्रो क्षतिपूर्ति होस् र तटबन्ध निर्माणको काम छिटो होस् र हामीले पाउनुपर्ने क्षति पनि तत्काल पाउनुपर्छ माग गर्नुभएको छ विस्थापितहरूले। सिडिओ साहब, बताइदिनुहोस्, अब विस्थापितहरू कहिलेसम्म आफ्नो घर फर्किन्छन् र उनीहरूले क्षतिपूर्ति कहिलेसम्म पाउँछन्?
यसमा तटबन्धका कुराहरूमा हामी अहिले पनि लागिरहेका छौँ। विशेष गरेर यहाँ बबई नदी, कर्णाली नदीले जहाँ चाहिँ बिगारिरहेको अवस्था छ, हिजो पनि कामहरू भइरहेको थियो। बिग बोल्डरहरू ल्याएर त्यस्ता स्थानहरू, जोखिम स्थानहरू पुरिराख्ने, अस्थायी रूपमा तटबन्धका निर्माणका कामहरू स्थायी रूपमा अगाडि बढाउने कामलाई हामीले एकदमै निरन्तरता दिइरहेका छौँ। सायद त्यही कारण पनि होला विगतका वर्षहरूमा बाढी छिर्ने स्थानहरूबाट अहिले बाढी छिर्न पाएको छैन। विगतमा भन्दा कम मात्रै मानिसहरू प्रभावित भइरहेको अवस्था छ। अहिले पनि हामीले त्यहाँको अवस्था, नर्मल अवस्था बुझ्ने कामहरू भइरहेका छ। आवश्यक पर्दा हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट राहत प्रदान गर्छौँ नै, तर हिजोको हामीले अवस्था हेर्दा उहाँहरूको घरमा पानी पस्यो, सामानहरूलाई चाहिँ बाहिर सुरक्षित रूपमा सारिएको छ। केही सामानहरू भिज्ला, केही खाद्यान्नहरू भिज्ला, केही नष्ट होला, त्यसबाट उहाँहरूले स्थानीय तहबाट पाउनुपर्ने र डिटेल विवरण आयो भने चाहिँ हामी पनि राहत प्रदान गर्छौँ। र केहीको घरमा अहिले पानी सुक्ने कामहरू भएको छ, लिपपोत गर्ने कामहरू भएको छ भनेर सुरक्षाकर्मीहरूले बताइराख्नु भएको छ भने केहीको घरमा पानी सुक्न केही टाइम लाग्छ होला। त्यो विगतका वर्षहरूमा पनि राजापुरको त्यो स्थानमा चाहिँ डुबान भइराख्ने अवस्था रहेछ र हामीले यो थाहा पाइसकेपछि पानी छिर्ने स्थानहरू
हो, यो वर्षेनी समस्या हो। यस्ता समस्याहरू वर्षेनी झेलिराख्नुपर्ने हुन्छ। यसको दीर्घकालीन समाधान किन खोजिँदैन?
यसमा चाहिँ विशेष गरेर बर्दिया जिल्लामा ठुला नदीहरूको बहावहरू रहिरहेको छ र यो तटबन्ध निर्माणको कामहरू विगत 10 वर्षदेखि भएको हामीले पाउँछौँ। चाहे कर्णाली नदी व्यवस्थापन होस्, बबई सिँचाइ आयोजना जुन राष्ट्रिय गौरवको आयोजना चाहिँ छ, बाह्र औधी व्यवस्थापन आयोजना, यो 100 किलोमिटरभन्दा बढी तटबन्ध निर्माणको कामहरू चाहिँ छ। र त्यो तटबन्ध निर्माणको काममा अहिले हामी हेर्दा वार्षिक रूपमा केही प्रगति भएको छ र हरेक वर्ष आउने बाढीले त्यही भएको प्रगति, भएको मर्मत गरेका कामहरू पनि खोल्ने कामहरू भएको छ। त्यसले गर्दा यी आयोजनाको कामलाई हामीले ऱ्यापिड रूपमा अगाडि बढाउने र केही आयोजनाहरूमा भुक्तानीको समस्याहरू पनि छ भनेर बुझिएको छ। र यो हामीले प्रत्येक वर्ष हुने बाढीबाट हुने क्षति र राहतलाई गर्न पर्ने लगानीको कुराहरूलाई चाहिँ यो आयोजनाहरूमा लगानी गरेर शीघ्र रूपमा यी तटबन्धका कामहरू हामीले निर्माण सक्नुपर्ने हुन्छ भने जुन यहाँ होचो भूभागमा रहेका बस्तीहरू चाहिँ छन् त्यसको व्यवस्थापनको पाटो पनि हामीले सोच्नुपर्ने हुन्छ। कतिपय बस्तीहरू त वर्षौँ 20-22 वर्ष अगाडिदेखि नै ऐलानी बस्तीहरूमा पनि बसेको पनि देखिन्छ। त्यसले गर्दा स्थानीय तहको सहकार्यमा हामीले बस्ती विकासका कार्यक्रमहरू स्थानीय।
हुन्छ सिडिओ साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो बर्दियाका प्रमुख जिल्ला अधिकारी रूद्रादेवी शर्मा र हाम्रा संवाददाता कमल पन्थी। कर्णाली नदीमा बाढीको अवस्था र दौलतपुर क्षेत्रको अवस्थाबारे कुराकानी गर्दै।